धन्यवाद उद्घोषक मित्रलाई। दोस्रो बृहत क्रिसमसको सम्मेलनका हाम्रा यस कार्यक्रमका सभापति कमल न्यौपानेज्यू, त्यसै गरी प्रमुख अतिथि यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यू, त्यसै गरी विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न मण्डलीका पास्टरज्यूहरू, त्यसै गरी यहाँ पाल्नुहुने विशेष गरी आमा बुवा तथा दाजुभाइहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट जय मसीह अनि न्यानो अभिवादन। वास्तवमा मैले यहाँनिर धेरै यो पार्टीकै नामबाट मलाई जोडेर बोलाइदिनु भयो। खासमा म पनि एउटा येशू प्रभुप्रति नै आस्था राख्ने परिवार नै भएको कारणले म वास्तवमै प्रभुको महिमाकै लागिमा पनि म उपस्थित भएको हो। वास्तवमा प्रभुप्रति नै मेरो आस्था, भरोसा र प्रभुप्रति नै मेरो जिम्मेवारी र विश्वास, मलाई भरोसा लाग्ने व्यक्ति पनि हो। त्यस कारणले गर्दा आज हामी यहाँनिर विशेष गरेर मलाई खासमा धेरै हाम्रा आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ, उहाँहरूले दिनुहुने कुराहरू तपाईँहरूलाई छँदैछ। त्यस कारणले गर्दा मैले धेरै प्रभुप्रति राख्ने कुराहरू, बाइबलका कुराहरू, धर्मका कुराहरू तपाईँहरूलाई मैले वास्तवमा भनिबस्नुपर्ने र सिकाउनु पर्ने कुरा वास्तवमा छैन। वास्तवमा तपाईँ तमाम आदरणीय विश्वासीहरू आउनुभएको छ। हामीभन्दा तपाईँहरू नै वास्तवमै, मभन्दा वास्तवमै धेरै गुणा तपाईँहरूले आफैले प्रभुप्रतिको आस्था, प्रभुप्रतिको विश्वास, प्रभुप्रतिको then, प्रभुको महिमा गर्नु आउनुहुने सम्पूर्ण आदरणीय बुवा मुवाहरू नै हामीभन्दा धेरै जानकार हुनुहुन्छ। त्यस कारणले गर्दा मैले वास्तवमै दुईटा शब्द मात्रै एउटा विश्वासीहरूको माझमा राख्नुपर्छ, विश्वासीहरूलाई प्रतिबद्धता गर्नुपर्छ। एउटा पार्टीमा पनि जोडेको कारणले गर्दाखेरिमा जोडिदिनु पनि भयो। वास्तवमा मलाई एउटै कुरा के प्रतिबद्धता गर्न चाहन्छु भने, वास्तवमा यो देश वास्तवमै धर्मनिरपेक्षता देश हो। वास्तवमै यहाँ अघि हाम्रा मसीह पार्टीका केन्द्रीय सदस्यज्यूले भन्नुभयो, हाम्रो चिन्डल यो चिन्डल छ र यो चिन्डलमा यसरी हामीलाई समानुपातिकमा भोट हालिदिनुहोस् भन्नुभयो। मलाई यो विषयमा अत्यन्तै अत्यन्तै खुसी, वास्तवमा खुसी नै लागेको छ। वास्तवमा धर्म विभिन्न थरीका धर्म हुन्छ, चाहे बुद्ध धर्म होस्, चाहे हिन्दू धर्म होस्, चाहे अरू जुनसुकै धर्म होस्, तर बाइबल प्रभुप्रति विश्वास राख्ने, आस्था राख्ने मान्छेहरूप्रति नै वास्तवमै गर्व लाग्छ र विश्वास लाग्छ। वास्तवमा बाइबल पढ्ने, वास्तवमा विश्वासीहरूले यो देश चलाएको हेर्न चाहने व्यक्ति म पनि, वास्तवमा म पनि हो। वास्तवमा विश्वासीहरूले, धर्मप्रति आस्था राख्नेहरूले यो देश चलाउनुपर्छ भन्ने मलाई एकदमै गर्व लाग्छ।
र यस्तो मान्छे हुनुपर्छ कि धर्मप्रति डर बोक्ने, आफूले मानेको धर्मसँग डराउने यस्तो व्यक्तिले मात्रै देशको शासन गर्दाखेरिमा आम मान्छेलाई उद्धार गर्न सकिन्छ। यस्तो मान्छेहरूले चाहिँ यो देश हाँक्नुपर्छ, त्यस्तो ठाउँमा जानुपर्छ भन्ने मेरो चाहिँ वास्तवमा भित्री आत्मादेखि नै वास्तवमा कुरा यो हो। वास्तवमा हामीले धेरै दुनियाँ अरू पार्टीहरूलाई गाली गलौज गर्ने, नचाहिने कुरा बोल्ने यस्तो गर्छ। वास्तवमा हामीले किन नचाहिने कुरा बोल्ने, किन नभएको कुरा बोल्ने, वास्तवमा हामीले अरूलाई आक्षेप लाउने, लालसना लगाउने चिजले मात्र यो देश परिवर्तन हुँदैन। वास्तवमै साँचो अर्थमा हामीले जुन धर्मप्रति विश्वास राख्छौँ, त्यसै गरी एउटा राजनीति गर्ने मान्छेले पनि त्यही विश्वासका साथ जसरी जुनसुकै पार्टीको एउटा प्रतिबद्धता हुन्छ, तपाईँको चुनावमा घोषणापत्र हुन्छ, तपाईँको बाइबलमा पनि त्यस्तै एउटा पद तपाईँको चाहिँ राम्रो राम्रो कुराहरू मात्रै हुन्छ। वास्तवमा अहिले चुनाव कतिपय नेताहरू लड्नुहुन्छ, सबै धर्म मान्ने मान्छेहरू लड्नुहुन्छ, तर वास्तवमा हिन्दू धर्म मान्ने मान्छेहरू, अरू कुनै पनि पुराण मान्ने मान्छेहरू अथवा गौतम बुद्ध नै मान्ने मान्छेहरू भए तापनि वास्तवमा घोषणापत्र त धेरै राम्रो लेखिएको हुन्छ। वास्तवमा घोषणापत्रमा लेखिए अनुसारको काम हुँदैन। वास्तवमा त्यसै गरी बाइबल पढ्ने मान्छेहरू, येशू प्रभुपट्टि विश्वास राख्ने मान्छेहरू चाहिँ साँच्चै जे बोल्छ त्यो गर्छ भन्ने एकदमै भित्री आत्मादेखि मलाई चाहिँ वास्तवमा त्यो लाग्छ। वास्तवमा जुनसुकै धर्म मानोस्, तपाईँको चाहिँ चाहे हिन्दू धर्म मानोस्, चाहे चाहिँ बुद्धिस्ट धर्म मान्नुहोस्, वास्तवमा त्यहाँनिर कतिपय बुद्ध धर्म मान्ने मान्छेहरू कहाँ जानुहुन्छ, तपाईँको कतिपय आस्था राख्ने मान्छेहरू जानुहुन्छ त्यहाँनिर। प्रायः त्यहाँनिर तपाईँको कुनै पनि अध्ययन नगरिकन तपाईँको त्यहाँनिर जान्छ, बुद्ध धर्मलाई तपाईँको अध्ययन गर्नु खोज्छ, तर सुन्न मात्र जाने हो। त्यहाँ धर्म भित्री आत्मादेखिको मान्ने मान्छेहरू भनेको सिर्फ 10-15 जना जति लामा हुन्छ, अरू मान्छेलाई त्यो प्रति कुनै मतलब हुँदैन। त्यहाँ लामाको कुरा कुनै कार्यान्वयन पनि हुँदैन, लामाको कुरा कुनै त्यहाँनिर मनन पनि गर्दैन। हिन्दू धर्म मान्ने मान्छे पनि त्यस्तै हो। वास्तवमै चर्चमा एउटा प्रभुको महिमा गाउनको निमित्त चाहिँ तपाईँको 7-8 वर्षको बच्चाहरू पनि तपाईँको चाहिँ धेरै ट्यालेन्टेड, वास्तवमा यस्तो हुनुपर्छ भनेर बाइबलमा आउने मान्छेहरू, चर्चमा आउने मान्छेहरू चाहिँ वास्तवमा सबै मान्छे चाहिँ म यो कारणले आएको हो, म मेरो चाहिँ प्रभुको महिमा गर्न आएको हो भने भित्री आत्मादेखिको त्यो चिज लिगो हुन्छ। अरू धर्म मान्न आउने मान्छेहरूले, वास्तवमा अरू धर्म गर्ने मान्छेहरूले हावामै तपाईँको लामाको भनेको कुरा सुन्छ, त्यो एकछिनमै बिर्सिदिन्छ, आफ्नो बाटो लाग्छ। वास्तवमा केही कुरा मनन गरेको हुँदैन। वास्तवमा हामीले यहाँको चर्चको पास्टरहरूलाई चाहिँ वास्तवमै एउटा सुधार केन्द्रको रूपमा पनि, यो चाहिँ सुधार केन्द्र पनि हो र त्यहाँको एकदमै राम्रो मान्छे हो पास्टर भनेको चाहिँ वास्तवमा धेरै राम्रो मान्छे हो भनेर चिनाउन सक्ने एउटा पहिचान एउटा चर्चले, सामान्य सामान्य बच्चाहरूले पनि चर्चको विषयमा बोल्न सक्दैन, अरूले कुराकानी गर्न सक्दैन। त्यस कारणले गर्दा यो देशमा हिन्दू धर्म मान्ने मान्छेहरू पनि छ, हरेक धर्म मान्ने मान्छे छ, तर वास्तवमै आज धर्मनिरपेक्षता देश हो। त्यस कारणले गर्दाखेरिमा यो देशमा धर्मनिरपेक्षता देशलाई कार्यान्वयनमा लैजाओस् र जुन चाहिँ राम्रो चिज छ त्यही चिजलाई चाहिँ मान्छेले पालना गर्न पाओस् र येशू प्रभुको महिमा भएको होस् र यो आउँदै गरेको क्रिसमसको सबैलाई शुभकामना दिँदै मेरो भनाइलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद।